So hello everyone, welcome back to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु। I hope तपाईँहरू पनि एकदम सन्चै र आरामै हुनुहुन्छ होला होइन। टक्कर आज हामी कहाँ हिँडेको भने नि अहिले मलाई एकछिनमा भन्छु, तर हामी जानुभन्दा अगाडि चाहिँ एउटा टक्क हाम्रो सफाइ नै पम्चर भयो क्या होइन। टक्क यहाँनिर ब्याग पम्चर भयो। अब सट्ट सफा चक्का गएर फर्किने। सो गाइस होइन, टक्क लाएर हाम्रो उयो बिग्रियो नि त, सफारीको चक्का नै पम्चर भएछ। अनि अलिअलि भोक लागेको जस्तो भएर यो चिप्स खान आएको म चाहिँ। चिप्स खाएर लगाउनु हुँदै थियो अब सफारीमा। अनि हामी घर जानुपर्ने हुन्छ, टक्क हाम्रो गन्तव्यतिर जानुपर्ने हुन्छ। अनि गन्तव्य गएपछि चाहिँ टक्क मर्छन् होला राँडीका किडियाहरू कसरी कुदाउँछन्। ल गाइस, तपाईँसँग चाहिँ आउनुहोस्। कलाएर अब चाहिँ हामी निस्कनुपर्ने हुन्छ गाइस। लगाइसक्नुभयो यता चाहिँ, अब स्वात्त जाने। सो हेलो एभ्री वान, टक्क लाएर म चाहिँ होइन बुढी खोला आइसकेको छु। यता बुढी खोलाको चाहिँ रमझम हेर्न सक्नुहुन्छ, बबाल छ होइन। अनि यस्तै रहेछ, ट्र्याकका बित्थामा आयो जस्तो भयो क्या। यहाँ को आएर म त हाम फाल्नु पऱ्यो अरे, यो त छैन त यार। बबाल छ यार, मेरो त साथीहरू पनि छैन होइन, म त एक्लै आइदिएको, यस्तो बाटो झर्दैछु होइन। अब हेर्न सक्नुहुन्छ कस्तो हाम फाल्दैछु, यत्तिकोबाट हाम फाल्नु हाल्नु मेरो नाम सौगात होइन, यहाँ हेर्नु न। सो यस्तै छ होइन गाइस। अब म चाहिँ यता लाग्दैछु, बुढी खोला छ। सो यता चाहिँ बबाल रहेछ होइन, हुन चाहिँ यो राम्रै ठाउँ हो, तर बब्बाल लाग्यो मलाई चाहिँ गाइस। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छैन। म एकछिनपछि पौडी पनि खेल्ने छु क्या टक्क होइन। अब म चाहिँ जान्छु यता तलतिर जानुपर्ने हुन्छ। यता चाहिँ म देखाउन आएको होइन, कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला क्या। तर यहाँ चाहिँ अलिकति मलाई के लाग्यो भने नि, त्यत्रो भाडा चाहिँ लोद्रो तिरेर आइयो, तर मान्छे चाहिँ कोही पनि छैनन् क्या आज होइन। अब टक्क लाएर यस्तै उस्तै भए पनि यसो मुखसुख खुल्काउनु पर्ने हुन्छ होइन। स्वाइँ स्वाइँ अरूको बाल मतलब भएन, सबै यहाँ बसिरहेको छ हेर्नु गाइस। म एक्लै आइदियो क्या। यो म आएको बुढी खोलामा सबै छन् यहाँ तन्दरी, यसको नाम राखेको कसले बुढी खोला। यो झोलामा छैन केही, यो झोलामा छैन केही। बब्बाल यार, बब्बाल छ यार अम्बो। यहाँ त अस्ति अस्ति राम्रै राम्रै मैयाहरू आइरहेछ, आज त कोही पनि आएको छैन। अब म टक्क जुत्ता खोल्नुपर्ने हुन्छ होइन गाइस, जुत्ता चाहिँ खोलिदिनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ होइन। टक्क लगाएर म जुत्ता खोल्छु होइन। जुत्ता खोलेर प्यान्ट पनि खोल्छु। यहाँ आइस, जुत्ता त यहाँ छन्। स्वात्त लाएर अब मान्छेले भन्थ्यो होइन, यहाँ माथि मान्छे हग्छन् अरे, कोही के गर्थ्यो अरे। अब म चाहिँ पुरा यहाँ आएर यसो गर्दैछु, यो के भने भाइरल भएपछि गर्ने पर्यो, तनाव छ यहाँ। अब यता जान्छु ल म गाइस। हाँस उठ्छ, हाँस उठ्छ। बुढी खोला, नेपालमा बुढी खोला छ, बुढो खोला खोइ। नेपालमा राजा महल छ, रानी महल, नेपालमा रानी महल छ, राजा महल खोइ गाइस। कस्तो छ क्या। ल अब एकछिनपछि आउँछु ल।
अड्किसकेको छु होइन। अब यता कता पारी जानुपर्ने, गहिरो गहिरो ठाउँ छ होइन। यस्तो आजको कन्टेन्ट चाहिँ दामी आएको, तर मलाई चाहिँ बब्बा लाग्यो आम्मामा नेपालमा झन्डा यार। जस यताको समितिहरूले राम्रै काम गरे क्या, यतिको अलिअलि भाइरल भएपछि अलिअलि यताउति गर्नै पर्यो होइन। जस त्यो हाम्रो नेपालमा पनि भाइरल ठाउँहरू त छ होइन निकै नै, तर यहाँ अलिक व्यवस्था नभएको कारणले मात्रै हो कि नभए हाम्रो नेपाल पनि कसम स्वर्गको एउटा टुक्रा हो है। अब यस्तोमा त कसरी जानु पारी, म पो अलमल्ल परेँ। खै म नि माथिबाट जानुपर्ने भयो उता। यस्तै हुन्छ क्या, सोचे जस्तो केही हुँदैन हौ छ्या, सोचे जस्तो त केही नै हुँदैन यार। आम्मामा फेरि यता फर्केर पुल पारीदेखि नै जानुपर्छ होला। सो होइन यस्तै छ। अब मेरो चाहिँ चर्ती कोला चप्पल छ हातमा, छैन कसैको साथमा, सबैले भन्छन् बुढी खोला जाऊ, तर म आएँ आज बुढी खोलामा, कसैको मलाई लाग्दैन बाल। अब आउँदैछ 2083 नयाँ साल। ल गाइस, मलाई चिप्लेर लड भने चाहिँ म जिम्मा लिन्न। गाइस म त यहाँ अड्केँ होइन, अब के गर्नु के गर्नु भयो, अब म केही गर्दिनँ होइन, कसैको बाल मतलब दिन्न, म चाहिँ यिनीहरू बस्छु। अनि यिनीहरू बसेपछि चाहिँ टक्क लाएर बुढी खोला बब्बाल हो नि। अब म चाहिँ कि माथिबाट घुम्नुपर्ने हुन्छ कि यतैबाट फेरि तर्नुपर्ने हुन्छ। ल गाइस म अब एकछिनमा आउँछु है। एभ्री वान टक्क लाएर म छैन सोलिड तरिकाले अड्केँ कि बिचरा त्यत्रो हाम फाली फाली आएको नि काम लागेन होइन। अब म चाहिँ फेरि मासतिर जानुपर्ने हो। हतारको काम छिट्टो हुँदैन भनेको त हो क्या यो, कस्तो म हतारेर फुत्तै हाम फाल्ने होइन। फेरि हेर न बलुवा पनि यहाँ बजेका किरीको कति हुन् खिच्चै रहेछन्। यहाँ यसो वारिपारि तर एउटा पुल बनाइदिएका भए म यतिखेर तर्दिनँ थिएँ त। यहाँ मलाई के भन्यो भने पर घरकाले साना गहिरो त खायो भन्दैछन् होला। तर म भनुन् मलाई लाग्दैन कसैको बाल, म कसैको छैन खास, मलाई लाग्दैन कसैको बाल यो यो अरे। सो सयौँ थुङ्गा फुलका हामी एउटै नेपाली होइन। सो अब चाहिँ म टक्क जानुपर्ने हुन्छ होइन। म कस्तो है, म कहाँ थिएँ कहाँ आइपुगेँ। यहाँ त हुन त दामी नै हो। यता कस्तो छ हौ, यता नि हेर्नु होला गाइस, आम्मामा यस्तो छ होइन। अस्ति नै मैले एउटा मान्छेको भिडियो हेरेको थिएँ कि के भनेर थाहा छ, हामी त यहाँ हग्न आउँथ्यौँ, यहीँ माथि कति नुहाएको भन्छ। तर त्यो कुरा त मलाई सही लाग्यो यार। आम्मामा यस्तो छ त, अनि यस्तोमा आएर राम्री राम्री मान्छेहरू, राम्रो राम्रो छुन्दै दाग लाग्ने मान्छेहरू आउँदै नुहाउँछ, कसरी नुहाउँछ होइन भन्न म चाहिँ यसो सोझो परेछु। अनि यस्तो सोझो छु नि त होइन। मखमली फुल चाहिँ यहाँ मुनि मोबाइल झर नि कसरी ल्याउनु, हेट मेरो 5000को मोबाइल रहेछ। उहाँहरू सक्नुहुन्छ पर्यटकीय क्षेत्रमा चाहिँ सबै बब्बाल तरिकाले आइरहेको छन् होइन। म चाहिँ कुद्ने छु गाइस। मखमली बेचैन दुनियाँ इकरार हो न चाहे दीवाना मेरा। ए के छ? सो अब चाहिँ म एकचोटि तल गएर आउने छु। मान्छे त अलिक गुवाकै नै हो क्या आम्मामा। पारिपट्टि गएर वारी आउनु भनेको सानो हो त। गाइस भोट केमा, भोट केमा, घन्टीमा, भोट केमा, घन्टीमा, घन्टीमा। सो म चाहिँ झर्नुपर्ने हुन्छ होइन। सो कहाँबाट त हाम फालेको, यतिबाट म इजिली हाम फालिदिइहाल्छु नि हौ। यो त मेरो नसा नसामा छ यार मेरो हाम फाल्ने स्टाइल त। कहाँ हाम फाल्नु पर्ने कहाँ नफाल्नु पर्ने म यति यति थाहा छ क्या, थाहा छ। ओ यहाँ हेर्नु त मेरो दिदी नै आइसकेको छ होइन। Welcome छ तपाईँलाई मेरो ब्लगमा। तपाईँ कस्तो हुन्छ दिएर
के भयो?
यस्तो चस्मा लगाइदिनुबाट केटीको लगाइदियो क्या मलाई चस्मा पनि। आम्मामा म नै मान्छे त कडै हो नि यहाँ, केटीको चस्मा लगाइदिएर हिँड्छु अनि सबै आफ्नो ठाउँमा फोटो खिच्दैछन्। म चाहिँ सो अब म चाहिँ एक टिकटक बनाउनु पर्ने हुन्छ नि गाइस, पछि टक्क आउने नै छु। सो गाइस त्यो बुढी आइमालाई नि हेर के को रोस चलेको यहाँ आएका त
आउन चिप्ली खेल्नु। भित्र छ
बुढी तन्देरी सबैलाई यहाँ रोस चलेर मर्न आँटे। यो चाहिँ मोरङदेखि आएको अरे।
के हुन्छ र यिनलाई जाने पौडी खेल्नु।
म
आउनुहोस् आइज यता। म त आइज न यहाँ।
मात्रै सोचेर छु।
उसलाई चाहिँ
अह किन भन्।
त्यसलाई रहर लाग्यो अरू केटाकेटी आयो
के छ हौ लक तपाईँको चाहिँ?
98 27।
त्यो तानेर लैजा भयो भन्दैछ।
यताबाट गएर चाहिँ झऱ्यो। के हो?
हेर्नुहोस् है गाइस, यो आइमालाई चाहिँ के को रोस चलेको
छ्या।
हेर, यत्रो दुःख गरेर चढ्दै चाहिँ राम्रो चार पाउ
एउटा टिकटक त्यो बनाउँछ हाल्दिनँ।
चार पाउ टेकेर चढ्दै चाहिँ अब त त्यहीँबाट त्यो माथि गयो भने त म कानै काटेर फाल्दिनँ। अरू चाहिँ कुद्दै चढ्छन्,
साइकल हेर्दा म साइकल के भएको? उहाँबाट चढायो अब झार्छ।
एउटा चाहिँ यता मर्नलाई ऊ साइकलमा हिँड्दैछ। त्यो फिक झर्छ क्या त।
म नि चढ्थेँ के गर्नु? तँलाई थाहा थिएन त लिएर आउनु पऱ्यो नि त।
के भिजेर के जानु के सफारीमा त नि। यहाँ हाम्रा त यहाँ हाम्रा घरका गन्थनेहरू चाहिँ यहाँ टक्क लाएर कोही पौडी खेल्ने अरे, कोही लुगा छैन अरे।
खै रेनाजी कहाँ जानु?
म यही आइमाको भिडियो गर्छु क्या गाइस, यहाँ नै झर्नै आँटिसक्यो क्या। यो आन्टी यहाँ अड्केको 10 मिनट भइसक्यो गाइस, अझै पनि ऊ चढ्न सकेको छैन। हेर्नु चार पाउ टेकेर
आइज नि अब एकचोटि हिँडेको अनि भयो। हिँड्नु भाइ, चिप्लो खेल्नु हिँड्नु, लुगा खोल।
जाने।
घन्टीको लाएर आएको भए
अनि मोबाइल चाहिँ
एकजना भिडियो
ल ल त्यो चाहिँ त्यो आइमा झर्न आँटेको नै।
हात दुख्दो रहेछ क्या, हात बल्दो रहेछ।
जानु जानु जानु।
मरे यिनी मदिसेका बच्चा यी हिँड्न लु हिँड। सानै तपाईँले बोक्नुहुन्छ नि।
बब्बाल यार आम्मामा, यो चाहिँ भ्यू चाहिँ। म चाहिँ होइन माथिबाट चिप्लिन जान्छु होइन, अब जति पनि भयो सक्यो होइन। म चाहिँ यहाँबाट चिप्लिन गइरहेको छु, अब हेर्नु होला। पहिला म चढेको भिडियो बनाएर माथिसम्म चढेर पनि झरेको। कहाँ के भन्दा गाइस, म चाहिँ अब उँधो जाँदैछु होइन फोन लिएरै। अब छोरीको त माया छैन, त्यही पनि यहाँ जानु जस्तो नाम हेर यसको हालत के हो। ओइ तिमीहरू के गरे ओइ, उइ यहाँ मरेका दोख। ओइ म फोन लिएर आउँछु। ल ल गाइस, अब एकछिन पछि फेरि बनाइहाल्नुपर्छ।
सौगात तपाईँ झरो।
सो गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर होइन। यसो यहाँ चाहिँ धेरै रमाइलो गरियो होइन। मान्छेले त यसो भनेको सुनेको थिएँ मैले, ए खत्तम रहेछ यताउति के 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 भन्दै थिएँ होइन। तर मलाई त बबाल लाग्यो, मजाले पौडी खेल्न पाइयो होइन।
साह्रै स्वाद लाग्यो क्या मलाई चाहिँ, कसम भनेको। यस्तो मौका फेरि फेरि आउँदैन गाइस। एकचोटि त्यो के पो त्यो बाढी, यहाँ बाढी नआउन्जेलसम्म एकचोटि चाहिँ सबैलाई भिजिट गर्नु होला। यो थुई बोडा बुढी होला होइन। अब चाहिँ सट्ट घरतिर जानुपर्ने हुन्छ।
भाइ, किन हौ? मेरो कानै बन्द भएछ।
ल गाइस, अब चाहिँ यति नै vlog. Thank you for watch video guys.